Happy Mother's Day! पानी यति ठुलो परेको छ कि भन्न नसकिने छ कि। ओ my God, Srinagar बजार केही पनि देखाएको छैन यता। यहाँ यो घरहरू हेर्न सक्नुहुन्छ। ल गाइज, यहाँ चाहिँ मजाको पानी परिरहेछ र यहाँ जाली लगाइदिएँ, मच्छरभित्र जान्छ। आज धेरै पछि चाहिँ पानी परिरहेछ यसरी। यहाँ छतको पानी चाहिँ यहाँ माथि यो बरन्डाबाट चुहिरहेछ माथिको पानी। र हेर्न सक्नुहुन्छ मजाले यसरी पानी परिरहेछ यता। र अब बेलुका हुन लागेको हुनाले अलिकति अँध्यारो देखिएको छ। 4 बजेर 8 मिनट गइसकेको रहेछ। यता दारिम चौरतिर चाहिँ हेर्न सक्नुहुन्छ, दामी भ्यू देखिएको छ। र यहाँ चाहिँ भाइले रेलिङहरू पुस्दैछ। आज पानी परेको हुनाले फोहोर पनि भएको थियो नि त नयाँ रेलिङ, अनि यो सफा गरेको थिएन, त्यही भएर। र चराहरूले पनि एकदम यो अहिले यो किमुको सिजन छ, चराहरूले किमु खाएर यहाँ आएर दिशा गरिदिरहेको छ नि। यता हेर्नु न, यहाँ यो कालो कालो परेवाहरू अनि अरू अरू चराहरू आएर आज रुख चाहिँ मजाले पख्लेर हरियो देखिएको छ। र यताको यो भ्यू यो सबै हरियो देखिएको छ। यो खेत बारीहरू चाहिँ मजाले भिज्न पाएको छ। र अस्ति चाहिँ एकदम डढेलो लाग्यो यो एरियादेखि लिएर यो पुरा यो वनहरू। माथि हेर्नु त यता धुवा, ओहो, पुरै एरियाहरूमा आगो लागिरहेको थियो। अस्ति चाहिँ ठुलो आगो लागेको बेला यस्तो पानी पर्दै हुन्थ्यो भन्ने खोजेको थिएँ, तर परेन। गर्मी पनि अत्यधिक र पोल्युसन पनि धेरै भइरहेको थियो कि, त्यही भएर आज पानी पर्दै। हिजोदेखि चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको, तर हिजो हावाहुरी मात्र चल्यो, परेन। र आज चाहिँ मजाले पानी पर्दैछ, आनन्दको वातावरण, जे होस् मजा आएको छ आज। र तपाईँहरूलाई फेरि पनि अर्को भ्लगमा स्वागत छ। र आज चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ होला, आज चाहिँ मदर्स डे। म अलिक बिजी नै थिएँ, त्यही भएर म अलिकति तयारी गर्न पाएन। दिदीहरूले भाइहरूले चाहिँ आज मदर्स डेको लागि तयारी गर्नुभएको छ र हामी चाहिँ सेलिब्रेसन गर्नेछौँ। र यो कुरा चाहिँ मैले क्याप्चर गरेर हजुरहरूलाई देखाइरहेको छु। मन पराइदिनु होला गाइस, लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ यो आफ्नै बरन्डादेखि आज भ्लग सुरुवात गरेको, यो पहिलो भ्लग छ। र म चाहिँ आफ्नो रुममा सरिसकेको छु माथि। सिमसिम सिमसिम पानी चाहिँ बर्सिरहेछ। यता यो पहाड पनि पुरा कालो देखिया छ कि अब यस्तो भएको छ यतातिर। यहाँ बाइकहरू बाटोहरू पुरा भिजेको छ, हेर्न सक्नुहुन्छ यता पनि। ल गाइस हेर्नुहोस्, यहाँ पानी भयङ्कर ठुलो छ। हाम्रो यहाँ फ्यामिली बत्ती सत्ती नभएको बेला बत्ती गएको छ कि, त्यही भएर बत्ती नभएको बेला यहाँ फोटोसुट गर्दै हुनुहुन्छ, गन्जा गोल छ। यहाँ पानी यति ठुलो परेको छ कि भन्न नसकिने छ। ल हेर्नु, ओ हो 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 हो, ए पानी त असाध्यै ठुलो परेको छ, हेर्नुहोस्। पानी त ल यहाँ नाचिरहेको छ। ल मम्मीलाई ह्याप्पी मदर्स डे। यहाँ भाइ छ। अब यहाँ चाहिँ हामीले यो सिसाको फ्रेम लाउन बाँकी छ कि, त्यही भएर पानी बयाल छिटा भित्र हानिरहेछ। र यहाँ भान्जा भान्जीहरू, ल भयो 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 भयो, ल पुग्यो। र यहाँ हेर्न सक्नुहुन्छ यता पानी यति ठुलो परेको छ कि भन्न नसकिने छ कि। ओ my God, Srinagar बजार केही पनि देखाएको छैन यता। यहाँ यो घरहरू हेर्न सक्नुहुन्छ, तर यो बर्खाको भन्दा पनि ठुलो पानी परेको छ। दिदी, यो त बर्खाको भन्दा पनि ठुलो पानी पऱ्यो त होइन? बडा पानी परेको छ। फेरि आज मदर्स डेको दिन बर्बाद। अहिले चाहिँ हामी अब यही मोबाइलको फ्ल्यास लाइटकै भरमा मम्मीको मुख हेर्ने दिन आज मनाउँदैछौँ। बत्तीले आज धोका दिइरहेछ, बत्ती पनि आएको छैन र बाहिर पानी परिरहेछ। अहिले चाहिँ पानीमा भिज्यो, त्यही भएर फेरि टी सर्ट मैले चेन्ज गरेँ। ल सबै केटाकेटी हो, ल सबैले ह्याप्पी मदर्स डे भन्ने है, ह्याप्पी मदर्स डे। ल भयो भयो। र अहिले चाहिँ हामीले छोटो अनि भजन गाएर हामीले चाहिँ मम्मीको मुख हेर्ने दिन चाहिँ फरक किसिमले हामीले मनाउँदैछौँ। र यो ढोल चाहिँ अलिकति ओसिए छ कि चिसोले गर्दाखेरि, त्यही भएर अहिले राम्रोसँग बजाएको छैन। भाइले चाहिँ वचन तयारी गर्दैछ।
उपदेश 4 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। हे मेरा छोराहरू हो, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्तीलाई नत्याग। जब म आफ्ना बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरो, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर र त जिउनेछस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। आमेन।
आमेन।
यसै गरी हामी हितोपदेश 10 अध्यायलाई पनि हेरौँ। बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्खले छोराले आफ्नी आमालाई पिरोल्छ। अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। अल्छेले हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस् यो छोटो वचनको लागि। र साँच्चै हामीलाई हामी आमाले चाहिँ होइन, सानैदेखि हामीलाई चाहिँ होइन, आफूले खाइ नखाइ गरेर कसरी हुन्छ हामीलाई हुर्काएर यत्रो बढाउनु भयो होइन, यति धेरै कुराहरू गर्नुभयो। हाम्रो आमा र बुबा सँगै दुवैजनाले होइन, दुवैजनाले चाहिँ हामीलाई यसरी हुर्काइ बढाइ गरेर अहिलेसम्म यत्रो हामीलाई संसार देख्ने बनाउने चाहिँ को हुनुहुन्छ त? हाम्रै आमा हुनुहुन्छ होइन। अनि आमा बुवाले नै गर्दाखेरि आज हामी संसार देख्न पाएका छौँ, हामी घरमा बस्न पाएका छौँ, लुगाहरू लगाउन पाएका छौँ, खानेकुराहरू खान पाएका छौँ होइन, तमाम कुराहरू गर्न पाएका छौँ। आज त्यही आमाको मुख हेर्ने दिन आज हामीले यसरी वचनबाट पदहरू पढेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आउनुहोस् हामी एउटा प्रार्थना गरौँ होइन मम्मीको निम्ति। अनि जसरी हामीलाई जन्म दिने आमा हुनुहुन्छ होइन, अनि तमाम उहाँको निम्ति हामीले प्रार्थना गर्नेछ। र यहाँहरू आमाहरू पनि हुनुहुन्छ होइन, हामी दिदीहरू पनि हुनुहुन्छ। आमाहरू तपाईँहरू पनि आमाहरू भइसक्नु भएको छ होइन, आमाहरू भइसक्नु भएको छ। तपाईँहरूको निम्ति हामी सबैजनाले ल छोराछोरीहरू हामी जतिजना छौँ आफ्नो आमा बुवाहरूको लागि पनि, आमाहरूको लागि मात्रै नभएर बुबाहरूको लागि पनि सम्झिनेछौँ।
आफ्नो मम्मीहरूको लागि प्रार्थना गर है। परे बाबाको लागि पनि प्रार्थना गरे है।
ल हुन्छ, आउनुहोस् हामी ल प्रार्थना गरौँ। ल सबैजनाले परमेश्वर बुवालाई हृदयको अन्तस्करणदेखि महिमा अनि प्रशंसा र धन्यवाद चढाउँदछौँ प्रभु, यो सुन्दर समय दिनुभएको लागि धन्यवाद पिता। साँच्चै प्रभु आज हामीलाई प्रभु हामी आमाको हुनुभएको थियो र जसकारण आज हामी यहाँ छौँ र यसरी हामीले आफ्नै आमाको अनुहार देख्न पाएका छौँ। प्रभु धन्यवाद भएको छ। आज संसारमा हेर्ने हो भने धेरै जसोले प्रभु आज आफ्नो आमाको मुख हेर्न पाएका छैनन् प्रभु, तर हामीलाई यो सुन्दर दिन दिनुभएको लागि धन्यवाद प्रभु, यो मौका दिनुभएको लागि धन्यवाद प्रभु। आज हामी सबैजनालाई सुरक्षित राख्नुभएको लागि धन्यवाद प्रभु। र सुन्दर अनि अवसर दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। र प्रभु मेरो मम्मीको निम्ति म प्रार्थना गर्न चाहन्छु, उहाँको असल सुस्वास्थ्यको लागि प्रभु प्रार्थना गर्न चाहन्छु। प्रभु सहायता गर्नुहोस्, असल सुस्वास्थ्य दिनुहोस्, लामो आयु र आशिषले भर्नुहोस् पिता भनी प्रार्थना गर्दछु। हरेक दुःख, हरेक टेन्सन, पिर चिन्ताहरू प्रभु येशूको नाममा हटेको घोषणा गर्दछु। र प्रभु तपाईँको छुवाई, अभिषेक र अनुग्रहले भर्नुहोस् प्रभु।
हालेलुया।
अझै आउँदा दिनहरूमा धेरै आशिषले प्रभु भर्नुहोस् प्रभु। आशालाई प्रभु अनि अन्तसम्म पनि प्रभु सही तरिकाले प्रभु निभाउनलाई प्रभु उहाँलाई त्यो ज्ञान बुद्धि दिनुहोस् प्रभु भनी प्रार्थना गर्दछौँ। प्रभु तपाईँको आशिष र अनुग्रहहरूको जीवनमा फल्दै फुल्दै वृद्धि हुँदै जान सकेको होस् भनी प्रार्थना गर्दछौँ। आशिष अनि अनुग्रह माग्दछौँ दयालु जीवित प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय Masih.
ल
Happy Mother's Day. Happy Mother's Day.
यो भिडियो
Happy Mother's Day. Happy Mother's Day. Happy Mother's Day. यो केक सेक सब यो स्प्रेले उ भइहाल्यो। अनि मम्मी दिदीहरू हामी यहाँ सबै भान्जाहरू हेर्न सक्नुहुन्छ यहाँ। र यहाँ सानो भान्जा यी परी हाम्रो यहाँ त यस्तो छ, ऊ भान्जालाई परेन छ। र हामी यहाँ सबै यी बचनलाई पनि परेछ, यो भान्जीलाई पनि। ल सबैले एकचोटि चिच्याउने है। Happy Mother's Mother's day. ओहो
अहिले
चाहिँ हाम्रो मम्मीको हाम्रो पालो चाहिँ सकियो र अहिले चाहिँ अब भान्जा भान्जीहरूले आफ्नो मम्मीहरूलाई अब विस गर्दैछन्।
यो पनि खुवाइदे, खुवाइदे मम्मीलाई।
परी ल ठुलो दिदीको अनि जेठी छोरी।
ल ए सानो खुवाइदिने है मम्मीको मुखले।
ल अनि सानो भान्जा दिदीको जेठो दिदीको चाहिँ छोरा र छोरी हो, अघिको चाहिँ छोरी।
ल
अहिले चाहिँ भान्जाले आफै खाइहाले, मम्मीलाई खुवाइदिने ठाउँमा आफै खाइदिइहाले।
मम्मीलाई खुवाइदिने है, मम्मीलाई।
यो पनि खाइदिन्छ नि यिनले।
ल समाउ त, मम्मीलाई खुवाइदियो।
ल
यो खाऊ।
ओ
ल
ल गाइज, अहिले चाहिँ हाम्रो काइली दिदी अनि माइली दिदी र साइली दिदी यहाँ घरमा हुनुहुन्न, आफ्नै घरतिर हुनुहुन्छ, व्यस्तताले यहाँ आउनु पाउनु भएन। एउटा दिदी नेपालगञ्ज, एउटा दिदी दाङ हुनुहुन्छ, अनि हाम्रो तिनवटा दिदी चाहिँ यहीँ हुनुहुन्छ। अनि काइली दिदी हाम्रो, ल काइली दिदीकी जेठी छोरी अनि ए भान्जा यिनी हुन्। के कस्तो ब्लर गर्ने।
ल स्याबास, ल जयमसीह गर।
ल
अब
अहिले चाहिँ भान्जाले आफ्नो मम्मीलाई र भाइले र मैले अनि भिनाजुले यहाँले मम्मीलाई विस गऱ्यौँ र दाइ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, त्यही भएर दाइलाई भिडियो कलमा जोइन गर्न खोजेको भएन। र हामीले ठुलो दाइलाई पनि यहीँदेखि मिस गरिरहेको छौँ, सायद सुत्नु भएको छ होला दाइ, त्यही भएर भिडियो कलमा जोइन हुन सक्नु भएन। र अहिले चाहिँ हाम्रो सानो दिदी कान्छी दिदीको जेठो छोराले अब आफ्नो मम्मीलाई विस गर्दैछन्।
आशीर्वाद।
ल कान्छो भान्जाको पाला।
ल्याएछ। जय मसीह, आशीर्वाद छोरा।
अहिले चाहिँ हाम्रो सबै फ्यामिली सेलिब्रेसन चाहिँ अब मदर्स डेको सेलिब्रेसन भइसकेको छ। भान्जाहरूले आफ्नो मम्मीहरूलाई गरे, हामीले चाहिँ हाम्रो मम्मीलाई गऱ्यौँ। र हाम्रो फ्यामिली मेम्बर्समा जति पनि दाइ जसरी विदेशमा हुनुहुन्छ, दिदीहरू बाहिर हुनुहुन्छ आफ्नो घरमा, र उहाँहरूलाई हामीले यहीँदेखि नै भिडियो मार्फत नै हामीले सम्झिरहेको छौँ। हजुरहरूले हेर्दै हुनुहुन्छ भने अनि हामीले धेरै धेरै सम्झेका छौँ, तपाईँहरूको कमी हामीलाई लागिरहेछ। र बाबा पनि अब आफ्नो काममा अफिसतिर भएको हुनाले आउन सक्नु भएन, बाबालाई पनि हामीले धेरै धेरै नै सम्झेका छौँ। र फेरि पनि अब हामी अन्तिम चरणमा आइसकेका छौँ मदर्स डेको। अब चाहिँ हामी खानपिनतर्फ लाग्छौँ र एकचोटि चाहिँ फेरि पनि ह्याप्पी मदर्स डे हामी गर्नेछौँ सबैजनाले। र हाम्रो दिदी पनि यहाँ अनलाइनमा भिडियो कलमै जोडिनु भएको छ, साइलो दिदी। अन्जु दिदी ल ह्याप्पी मदर्स डे भन्नुलाई तपाईँले पनि। ल ready, 1 2 3 go, happy mother's day. ल अब चाहिँ हामी खाना खान जान्छौँ। म तपाईँहरूलाई के के पाकेको छ के छ सबै देखाउँछु। आज चाहिँ बत्तीले धोका दिएर यति गाह्रो भयो कि के गर्नु, त्यही पनि अब भिडियोमा अन्धकार भए पनि मोबाइलको फ्ल्यास लाइटले जति क्याप्चर गरेको छ हामीले त्यही अनुसारले खिचेका छौँ।
यसलाई त्यहीँनिर खाटमुनि,
अनि के कस्तो आएको छ भिडियो हजुरहरूले मन पराइदिनु होला।
यसलाई त्यहीँनिर खाटमुनि राख।
ल गाइस यहाँ अब के खानु पर्यो। फेरि पनि ह्याप्पी मदर्स डे मलाई। ल फाइनली अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ। यहाँ सब्जी यता छ। अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। म अहिले रुममा आइसकेको छु। बत्ती अहिलेसम्म पनि आएको छैन कि मोबाइलमा 19% मात्र चार्ज छ। आज चाहिँ मदर्स डे रमाइलो भयो फ्यामिलीसँग यसरी गेट टुगेदर गरेर रमाइलो गर्नलाई। अब मोबाइलमा चार्ज पनि छैन क्या। र फेरि पनि हामी यस्तै रमाइलो भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई।